दलमा सहमति बन्न सक्ने वातावरण देख्नुहुन्छ? यो अब चुनाव आउँदैछ, हामी चुनावको भनौँ न नजिक नजिकै आउँदैछौँ, चुनाव भनौँ अधिवेशन भनौँ न, चुनाव होला नहोला होइन, भनेपछि के देख्नुहुन्छ, वातावरण बन्छ बन्दैन अथवा अहिलेसम्म स्थिति हेर्दाखेरि के कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेसम्मको वर्तमान स्थिति हेर्ने भनेदेखि केही पनि देखाएको छैन। किनभने अझसम्म कुनै पनि पहिलेको जस्तो अब चुनाव हुने र सहमति हुने भन्ने कुराबाट सहमतिको वातावरण तय अहिले जुन अब निर्वाचन सम्बन्धी जुन साथीहरू हुनुहुन्छ आयोग जुन किसिमले उहाँहरूले कस्तो किसिमको धारणा कस्तो किसिमको वेमा जानुहुन्छ त्यही किसिमको अर्थले सहमति असहमति भन्ने कुरा त्यहाँबाट आउँछ। र वास्तवमा सहमति हुनुपर्छ भन्ने हाम्रो पहिलो पनि एउटा जहिले पनि हामी सहमतिको आधारमा जानुपर्छ भन्ने किराँत समाज त्यसको लागि तयारी छ र जहिले पनि र सकेसम्म सहमति हुन आवश्यक हो। तर सहमति हो कि विमति भन्ने कुरा चाहिँ त्यसको रूपरेखा तयारी गर्दाखेरि मात्रै थाहा हुन्छ।
के गरे सहमति हुन्छ त?
किनभने सहमति हुनुपर्छ तर सहमति के गर्दा हुन्छ भन्ने कुरा वातावरण तय गर्दाखेरि मेरो विचारमा
सहमति ठिक छ उठ्यो होइन, सहमति के गर्दा उठ्छ ल भन्नु होइन, वातावरण के गरेर तयार हुन्छ भन्नु खोजेँ क्या मैले। वातावरण तपाईँको अर्थमा होइन, वातावरण ठिक छ तयार भन्ने भयो, हजुरले वातावरण के गरेर देख्नुहुन्छ त?
मेरो
वातावरण कसरी बन्ने भयो तपाईँको
वातावरण तयारी गर्दाखेरि सबभन्दा पहिले जसरी एउटा एनआरएन भनेको गैर राजनैतिक भन्ने, तर भइगएर चाहिँ अस्ति जस्तो तिनवटा राजनैतिक पार्टीले मात्रै सुटुक्कै आँखा चिम्लेर आफ्नो कार्यकर्ताले मात्रै राखियो भनेदेखि अवश्य विमति हुन्छ।
राखियो देखियो या पहिला अगाडि देखियो?
अनि पहिलेको अगाडिको कुराहरू त्यस्तै भएको थियो गएको विगतका उदाहरण होइन, विगतमा जसरी तिनवटा राजनीतिक दलले मात्रै आफ्नो आफ्नो कार्यकर्ताहरू टकटक गरेर चाहिँ राति गयो, त्यसै कारणले निर्वाचनमा आउनु पर्यो बाध्यता।
के उदाहरण छ? के उदाहरण छ भन्नुहोस् न।
त्यो त जगजाहेर छ अगाडिका निर्वाचनमा हुनुहुनेहरूलाई।
हो त दाइ, लक्ष्मी दाइ हो, यसो भएको हो पहिला यसरी तिनवटाले मात्रै सुटुक्कै भयो भन्नुहुन्छ उहाँले, हो त? सुटुक्कै पहिला चाहिँ चुनाव भएर यसरी उहाँले भन्नुहुन्छ यहीँ।
सुटुक्कै त होइन,
किनभने हामी जम्मा
चरण चरणमा वार्ताहरू भइरहेका हुन्। चरण चरणमा वार्ताहरू हुँदा हुँदै निर्णयमा पुगिएको हो तिनवटा पार्टीहरूको बिचमा। यसभन्दा अगाडि पनि जति कुरा आए पनि जे भए पनि जुनसुकै संस्थाले पठाए पनि त्यो संस्थामा गएका साथीहरूले उनीहरूको राजनीतिक पार्टीको सिद्धान्त त्यसमा अलिकति सिद्धान्तमा बसेर कार्यसमितिलाई प्रेसर गरे कि गरेनन् त्यो तपाईँहरूले हेर्ने कुरो हो।
सामाजिक
पत्रकारहरूले हेर्नुहोस्, हामी तिनवटा पार्टीहरूले पठाएका जो छन् उनीहरूले कहिले गएर त्यहाँ गएर होइन हाम्रो पार्टीको यो धारणा छ यसलाई पास गर्नुपर्छ भनेर कार्यसमितिमा भने कि भनेनन्, तपाईँहरूले उहाँहरूसँग बुझ्नुहोस्। जुनसुकै पार्टी, म जन्मसिद्ध नेपाली काङ्ग्रेसको मान्छे, 2006देखि म गैर आवासीय नेपाली सङ्घमा लागेको छु। कुनै पनि बेला 2006देखि 2013सम्म आउँदाखेरि मैले कुनै पनि बेला कुनै पार्टी भनेर मैले निषेध गरेँ कि, कुनै क्षेत्र भनेर निषेध गरेँ कि, कुनै जात भनेर निषेध गरेँ कि, कुनै वर्ग भनेर निषेध गरेँ? यदि तपाईँले मैले यो गरेको कुनै प्रमाण छ?
कहाँनिर देख्नुभयो त हजुरले?
होइन, मैले त त्यो मैले भनिहालेँ नि, जब चाहिँ पहल जति बेला चाहिँ तिनवटा मात्रै राजनीतिक पार्टी जहाँ चाहिँ एउटा सामाजिक संस्थाहरू पोर्तुगलमा आदिवासी जनजाति महासङ्घसँग सम्बद्ध सातवटा संस्था थिए, ती संस्थाहरूबाट पनि कोही व्यक्तिले कुनै पनि मिटिङमा त्यो चयन गर्ने बेलामा कसैले पनि बोलाइएन होइन। त्यहीँबाट अब त्यसपछि एउटा राजनीतिक महलले जब तिनवटा राजनीतिक पार्टीले उहाँहरूले प्रतिनिधित्व गरेर पठाएको कार्यशैलीहरू यो जुन बिचमा 2 वर्ष अवधिहरूमा पनि अहिले सकियो, त्यसपछि चाहिँ हामी देखिहाल्यौँ। मैले त्यही कारणले राजनीतिक दल मात्रै नभएर बिचमा मध्यस्थ गर्नका लागि कोही पनि एउटा राजनीतिक पक्ष, यो सामाजिक संस्था भएको कारणले कुनै पनि राजनीतिक पक्ष राजनीतिक विचार नभएको मान्छे पनि बिचमा लिएर राखिदियो भने तिनवटा राजनीतिक पार्टीको बिचमा त्यहाँ चाहिँ एउटा आफ्नो आफ्नो बहस हुन्छ, त्यसले गर्दा बिचमा एउटा मध्यस्थ बस्यो भने त्यसले एउटा चाहिँ न्यायको एउटा फैसला गर्न सक्छ, एउटा मध्य एउटा चाहिँ पहल गर्न सक्छ भनेरै मैले चाहिँ के अरे सचिवमा हामीले राखिदिएँ।
न्याय निष्ठा गर्छ। नर्बुवाल, तपाईँको कुरा काटेँ, नर्बुवाल राईजी हुनुहुन्छ अहिलेको सङ्घीय समाजको होइन, के भन्नुहुन्छ यो तिनवटा पार्टीहरूले मात्र निर्णय गर्दै आइरहेको छ अरे योभन्दा अगाडि, उहाँले भनेअनुसार के भन्नुहुन्छ, सहमत हुनुहुन्छ या तपाईँको तर्क के छ त?
वास्तविक रूपमा के भन्छु भने आज जुन हैसियतले आज यो पत्रकार भेटघाट अथवा जुन सम्पूर्ण विषयवस्तुमा सबैबाट भावनाहरू आउने कुरा भएको छ, यसको लागि राम्रो होस्। र यो म यो पनि भन्छु कि सबैबाट जे जस्तो किसिमको भावना छ, यो भावना चाहिँ वास्तविक रूपमा कार्यान्वयन पनि पक्षमा होस् कि। हामीले जतिखेर यहाँ बोल्छौँ, यो बोलेको भाषा र कुराहरू चाहिँ कार्यान्वयनको पक्षमा एनआरएनको सवालमा पनि होस् क्या। किनभनेदेखि मैले के भनिरहेको छु भनेदेखि जुन अब यहाँ भन्दा नै अब नेपालको देखि नै भन्नुपर्छ कि ठुला राजनीतिक दलहरू हुनुहुन्छ, तर जब ठुलो राजनीतिक दल भएपछि मन, वचन र कर्म पनि उहाँहरूको ठुलो हुनु पऱ्यो क्या। किनभनेदेखि जहिले पनि भन्नु चाहिँ भने ठुलो राजनीतिक दल, तर मन, वचन र कर्ममा चाहिँ सङ्कीर्ण भयो भने त्यो कहीँ कतै खेर पनि वास्तविक रूपमा सहमति हुन सक्दैन क्या।
हामीले तर यति भन्दा भन्दै नेपाली सङ्घीय समाज पोर्चुगलले चाहिँ सहमति बाँड्छ भन्ने कुरो यहाँहरूले नसोच्नु होला। हामीले यो फेरि देखाएर पनि छोड्नेछौँ कि पछाडिको टाइममा कसरी वास्तवमा सहमति अथवा कसरी चाहिँ एकअर्कामा मिलेर बस्नुपर्छ भन्ने कुरो हामी एकदम देखाएर छोड्छौँ। यो कुरो तपाईँहरूलाई यो यतिखेर यो
के गरे सहमति हुन्छ त तपाईँको विचारमा अबको चुनाव
मेरो विचारमा के लाग्छ भनेदेखि सकेसम्म हामीले सबै जे जति हामी समाजहरू छौँ, हामी यहाँ जे जति राजनीतिक आस्था र विचार रहेका मान्छेहरू छौँ, यहाँ प्रबुद्ध वर्गहरू हुन्छ, यहाँ पत्रकार मित्रहरू हुन्छ, यहाँ व्यवसायी मित्रहरू हुन्छ, धेरै व्यक्तित्वहरू हुन्छ, उहाँहरू सम्पूर्णलाई बोलाएर लास्ट इयरको नभएको यस्तै भएको, म पनि त्यतिखेर जनजाति महासङ्घमा आबद्ध थिएँ, त्यतिखेर मैले पनि विरोध गरेको। राजनीतिक दलहरूको एक ठाउँमा मात्र केन्द्रित भएर उहाँहरूले मिटिङ र भेला जम्मा गरेर मात्र त्यो कार्यसमिति चयन भइयो। त्यो नगरिकन सबैलाई त्यतिखेर तपाईँहरूलाई कतिलाई जगजाहेर छ, जतिखेर उमा घटना घट्यो अलगारमा होइन, त्यो अलगारको सालमा घट्दाखेरि सम्पूर्ण समाजलाई त्यतिखेर आर्थिक सङ्कलनको लागि पहल गर्नु भनेर भनियो। तर जतिखेर चाहिँ जहाँ जतिखेर पर्छ त्यतिखेर चाहिँ सङ्घ संस्थाहरू खोजिने, जतिखेर चाहिँ एउटा भागबन्डाको जुन एउटा यो त सामाजिक संस्थाहरू, सामाजिक संस्थामा भएपछि त्यो सबैलाई समेट्नु पर्ने हुन्छ नि, त्यतिखेर समेटिएन। हाम्रो त्यही माथि विमति हो। तर अन्ततः त निर्वाचनमा गयो, त्यो साँच्चैको लागि सबैको लागि दुर्भाग्यपूर्ण नै थियो। तर केही बाध्यता बस त्यो भयो कि त्यो निर्वाचन जानुपर्ने, यसपालि यो त्यो परिस्थिति सिर्जना नहोस्, मेरो यही हो धारणा।
सङ्घीय समाजको भूमिका के, अब कस्तो खालको भूमिका देख्नु भएको छ त? अब कस्तो खालको भूमिका तपाईँले खोजिरहनु भएको छ अबको चुनाव, अबको भूमिका
वास्तविक रूपमा नेपाली सङ्घीय समाजले यतिखेर सम्पूर्ण यो एनआरएन साझा संस्था भएको नाताले हामीले कसरी हुन्छ साझा संस्था बनाउने चेष्टा गरिरहेछौँ। भन्नुहुन्छ भनेदेखि जहीँ पनि यो तपाईँहरूले देख्नुहुन्छ एनआरएनको आस्था घट्दो छ क्या, किन घट्दो छ यो पहिलो हामीले खोजौँ कि यो विषयवस्तु खोजौँ। हिजो हामीसँग 900 करिबन थियो भने आज हामीसँग 900 पनि हामी पोर्चुगलमा बस्ने मान्छे बढी वृद्धि भइरहेछौँ, एनआरएन बस्ती सदस्य त किन घटिरहेछ? यो सबै फोहोरी खेलले गर्दा हो कि। इनकेस हामीले भने जस्तै यसलाई चाहिँ त्यो नभइकन सम्पूर्ण पक्षलाई समूहलाई समेट्ने हो, योग्य व्यक्तित्वहरू ल्याउँ, जोसुकै बाट ल्याउँ, त्यो जनसम्पर्क समिति नहोस् किन नहोस्, जनप्रतिनिधि नहोस्, सङ्घीय समाजमा जोसुकै व्यक्ति होस् क्या, त्यसमा विमति कसैलाई नगरौँ।
कस्तो खालको मान्छे योग्य हुन्छ तपाईँको विचारमा? जस्तो अब भनौँ भोलि गएर तपाईँ त योग्य देख्नु होला, भोलि गएर
मेरो ल तपाईँले इनकेस अध्यक्ष पदको लागि भन्नुहुन्छ भने अध्यक्ष पदको लागि उहाँहरू सकेसम्म केही पक्षमा आर्थिक सुसम्पन्न हुनैपर्छ, समय पनि दिन सक्ने नै हुनुपर्छ। यी कुराहरू छन् भनेदेखि यो जुन सचिवको लागि जुन विगतको टाइममा हेर्नुहोस् यहीँ हुनुहुन्छ, त्योभन्दा अगाडि पनि थिएन, त्यो कुरा पछाडिको कुरा धेरै नकोटाउँ, तर यहीँ भएको साथीहरूले पनि काम गर्न सक्नु भएन भनेपछि मैले हिजो पनि भनेको थिएँ, जतिखेर चाहिँ यहाँनिर एनआरएनको जेलमा चाहिँ भागभन्डाको लागि चाहिँ तछार मछार गरिन्छ, कार्यान्वयनको समय किन तछार मछार गरिँदैन? कार्यान्वयनको पक्षमा तछार मछार गरौँ, भागभन्डाको लागि होइन। त्यसले गर्दाखेरि एनआरएन बलियो हुन्छ, एनआरएनप्रति विश्वास सबैको जाग्छ, अनि त्यसपछि एनआरएनको सदस्यता बढी हुन्छ। हिजो 800 900 हुँदै थियो भने हामी 700 800मा 600मा झार्यौँ भने एनआरएनप्रति आस्था बढ्दैछ कि घट्दैछ? यस कुरो त हामीले सबै भएर सोचौँ, यसको लागि हामीले चिन्तित हौँ र कसरी एनआरएनप्रति आस्था बढाउन सकिन्छ र एनआरएनलाई बलियो बनाउन सकिन्छ त्यसमा सोचौँ। मेरो यही हो धारणा। धन्यवाद।
रमेश दाईलाई यो प्रसङ्गमा अब यो प्रसङ्गमा।